जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने त्यत्तिकै हाजिर गर्ने। अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने, एउटा समितिको सदस्य भएर गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
टिवाई मात्रै सीमित हुन्छ, समिति कस्तो बनाउने भन्ने कुरा चाहिँ हजुरले
ल यहाँ के के छ म यो
कालोबाटै गर्दा।
समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले होइन, यहाँ समितिमा नाम लेखायो अनि कतै कुनै काममा चाहिँ व्यस्त भयो, अब मिटिङमा नि नआउने, काम गर्नु त छोडौँ न, त्यस्तो समिति हो भने त्यस्तो समिति चाहिँ बनाइँदैन। ल
भनेको आजको पहिलो निर्णय समिति गठन गर्ने भन्ने मात्रै रह्यो।
काम गर्ने समिति
काम गर्ने
मान्छे छानेर है।
अनि मन्त्रीज्यू तपाईँ आफै भन्दै हुनुहुन्छ काम समितिले गर्दैन भनेर।
तपाईँले आफूलाई चाहिँ मन्त्री नबन्ने होइन, कबाडी।
होइन, अब एउटा औपचारिकताको कुरा हो। अब एउटा भनौँ न, ऊभित्र बसेपछि यो घरभित्र चाहिँ पाइयो, अरू चाहिँ बाहिर चाहिँ पाइन्न।
होइन मन्त्रीज्यू, तपाईँले केही समय अगाडि एउटा कार्यक्रममा चाहिँ युवाहरूलाई
शिक्षा ऐन के हुन्छ मन्त्रीज्यू?
अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भनेर कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन, किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ।
अब हेरौँ, अब समितिहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय छ, किनभने अब त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो होइन। त्यस कारणले अब के हुन्छ, विज्ञहरू बिगार्छन्, अब कसले सपार्छ कसले बिगार्छ भन्ने कुरो अब भविष्यमा हेर्दै जाने कुरा हो।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ इलामको माथि फाफुकथुङ भन्ने ठाउँतिर थियो।
त्यही आन्दोलनमा तपाईँ मन्त्री हुनुभएको छ, त्यो आन्दोलनको
सुन्नु न, त्यो
तपाईँले
र
युथहरू जेनजीहरूमा
केही दिन अगाडि
बेलुका चाहिँ मात्र थाहा पाएको।
सुन्नु,
मन्त्री बन्दिन भन्नुभएको थियो, फेरि आज एक्कासी मन्त्रीको पदभार ग्रहण गर्नुभएको छ।
जेनजी पुस्ताको परिवर्तनले तपाईँ मन्त्री बन्नु भएको छ। अब त्यो जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो।
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो, किनभने मैले भनिरहेको छु, मैले अहिले मात्र आज मात्र भनेको होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो दिनले मेरो उमेर जतिसुकै होस्, अब दिनले त 71 वर्षमा लागिसक्यो होइन, अब दिनले जतिसुकै होस् म चाहिँ 30 वर्षको हो। किन भन्दाखेरि मैले जहिले पनि काम गर्ने भनेको चाहे आविष्कार केन्द्रमा होस्, चाहे कुनै अन्य प्रोजेक्टहरूमा होस्, जस्तो उति बेला मैले वायरलेस नेटवर्किङ गरेर ठाउँ ठाउँमा पुर्याएँ, अनि अन्यहरू।
आफै आफ्नो जीवनी बेचेर चाहिँ त्यो यसलाई भोलि औजार केन्द्र पनि खोल्नको सञ्चालन गर्न लागि आउनु भएको छ।
अब जेनजीहरूको मुख्य माग के थियो भने भ्रष्टाचार हटाउने है, सुशासनको कुरा हो नि, मेन कुरा त्यहाँबाट निस्केको हो कि होइन।
हो।
अनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा त निस्केको थिएन त त्यति बेला। अनि सुशासन अब जस्तो अब हरेक क्षेत्रमा अब कुशासन त छँदैछ हो कि होइन। अब के कस्तो किसिमको कुशासनहरू छन्, भ्रष्टाचार खास गरी भ्रष्टाचारहरू के छ त्यो कुराहरू बुझ्ने हो। र अब जस्तो शिक्षा मन्त्रालय अन्तर्गत पनि त्यस्ता किसिमका चाहिँ कुनै नाजायज कामहरू भइरहेको छ होइन भनेदेखि अब त्यो कुराहरू पनि अब हेर्दै जाउँ। अब
निःशुल्क शिक्षा के गर्नुहुन्छ तपाईँले, लागू गर्नुहुन्छ?
कति पर्सेन्ट मलाई थाहा छैन, विदेशीहरूको सहयोगमा चलेको छ, त्यसको अनुदान विदेशीहरूको कति प्रतिशत शिक्षा मन्त्रालयको बजेट विदेशीहरूको अनुदानमा चलेको छ। अब हामी नेपालीहरू के भन्छौँ, विदेशीहरूले हस्तक्षेप गर्यो भन्छौँ। त्यस कारणले निःशुल्क गराउने भनेको चाहिँ कुन अवस्थामा निःशुल्क गराउन सकिन्छ भने जब देशको अर्थतन्त्र सुधारेर हाम्रो चाहिँ एकदमै अर्थतन्त्र बलियो बनाउन सकिन्छ भने सबै कुरा निःशुल्क बनाउन सकिन्छ। पहिला कुरा केमा बल दिनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नु। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ?
पैसा के हुन्छ भन्ने थाहा छ?
पाला आउन सक्छ मन्त्रीमा।
भोलि के हुन्छ भन्ने थाहा छ त कसैलाई?
हजुर।
भोलि ठ्याक्कै यही हुन्छ भन्ने त थाहा छैन। मलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन।
त्यही त प्रधानमन्त्री बनाए बन्छु भन्नुभएको रहेछ।
भोलि मर्न पनि सकिन्छ
प्रधानमन्त्रीमा पत्याएनन्, मन्त्रीमा पत्यायो, त्यो भन्न मिल्छ।
होइन। त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ के अरे यो उसमा जानु पर्यो, यो के अरे राजनीति गरेर ल उसो भए प्रधानमन्त्री दियो भने जाने, नत्र नजाने भनेर उनीहरूको मुख चुप लगाउनलाई
अनि मन्त्रीज्यू अन्तिममा मन्त्रीज्यू राजनीतिमा हाम फालेको मान्छेले बाहिर निस्कन खोज्दैन। अब तपाईँ 6 महिना पछाडि के गर्नुहुन्छ? अब निस्किने
निस्किने निस्किने पक्का राम्रोसँग निस्किने।
मन्त्रीजी, एउटा नि हजुर आविष्कार केन्द्रमा नि हुनुहुन्छ, तपाईँको बसाइ चाहिँ हजुर मन्त्रालयको समय कसरी म्यानेज गर्नुहुन्छ? एउटा कुरा अब तपाईँको बसाइ
आविष्कार केन्द्रमा छैन, अब म फर्मल्ली आविष्कार केन्द्रमा छैन है। आविष्कार केन्द्रबाट म चाहिँ यहाँ यो पद ग्रहण गरिसकेपछि आविष्कार केन्द्रमा रहनु हुँदैन। मैले अस्ति शुक्रबारदेखि राजीनामा दिइसकेको छु।
चाहिँ मन्त्री क्वाटर पनि छैन अहिले, बसाइ आविष्कार केन्द्रमा।
मन्त्री मलाई क्वाटर चाहिन्न, क्वाटर चाहिन्न।
सेवा सुविधाको बारेमा के?
सेवा सुविधा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने
म त जहाँ बसे पनि, जहाँ जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगन्ज गयो भने वीरगन्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट।
किचन म आफै पकाएर खान्छु।
हस् पत्रकार साथीहरू, धन्यवाद।
अनि सेवा सुविधा चाहिँ के गर्नुहुन्छ? सेवा सुविधा, मन्त्रीको सेवा सुविधा
तलब भत्ता सेवा सुविधा चाहिँ के गर्नुहुन्छ?
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ।
आर्मी
भाइहरूलाई मैले भनेको छु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भनेर है। अनि अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिन्थेन, मेरो आफ्नो गाडी छैन। त्यसैले अब अफिस टु अफिस कहिले काम पऱ्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन,
सादा जीवन उच्च विचार।
हस् हस् पत्रकार साथीहरू, ल धन्यवाद, सकियो होला।
जेसुकै होस् ल त्यही हो।
अब हामी कर्मचारी साथी प्रमुख
ल हस् हस्। हुन्छ मन्त्रीज्यू, ल तपाईँको कार्यकाल चाहिँ एकदम सफल रहोस्।
हस् धन्यवाद साथीहरूलाई।
अब सफल असफल भन्ने कुरा त्यस्तै हो। अब।
ल साथीहरूलाई बिदाई गरौँ।
ल जाऊँ उता।